मलाई त मनपर्ने एकदम धेरै कलाकारहरू हुन्छन्, सौगत दाई हेर्ने कि नयाँ दाई हेर्ने कि विपिन हेर्ने कि प्रदीपलाई हेर्ने कि होइन, त्यो चोइस छ क्या। सो दुईवटा एक्सन फिल्म एकै दिन आउँदैछ, सायद दुइटै फिल्मले राम्रो गर्छ होला। कर्माको पनि हेऱ्यो, विपिनले जे चिज गरेको छ होइन, विपिनलाई यसरी कहिले पनि देखाएको थिइनँ। सो I'm really happy कि उसले पनि
र बाँकी टिम चाहिँ अब यो त हुना टिम, म विपिनलाई प्रशंसा गर्छु भनेको थिएँ, त्यति बेला उहाँ गोर्खा हुनुहुन्थ्यो। म एकचोटि विपिनको लागि जसले 45 दिनमा सुटिङमा गर्दा एक दिन पनि शङ्कर पाण्डेसँग म बिरालो उहाँ बाघ।
मैले दाइ टिजर रिलिज हुँदै गर्दाखेरि मैले भनेको थिएँ, त्योभन्दा 10 टाइम्स बेटर चाहिँ ट्रेलर आउँछ, ट्रेलरभन्दा फिल्म आउँछ भनेको थिएँ। रहेछ दाइ? हो रहेछ नि। हो, अब ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो, के लाग्यो?
कहीँ कतै इभेन्टमा जाँदाखेरि पनि के भन्ने गरे आयो थाहा छ विपिनले मलाई नै, दाइ मेरो जिमको टाइम भयो, मलाई सौरभले एउटा रुटिन बनाइदिएछ, म त्यहाँ जान्छु र अरू पनि धेरै कुराहरू छन्, त्यही भएर मलाई यहाँ धेरै होल्ड नगराउनुहोस् न भनेर यो फिल्मका लागि त्यति धेरै डेडिकेटेड भएर लागेको हो विपिन कार्की। एकचोटि जोरदार ताली विपिनका लागि। मेरो भाइ गजब, जस्तो रोलमा पनि फिट हुने मान्छे विपिन कार्की, र कर्माका लागि जुन मेहनत गरे हो त्यो स्क्रिनमा देखिया छ। मजा आयो ट्रेलर हेर्दा?
मजा आयो, सौरभको एकदम राम्रो काम देखिरहेछ।
ओके, बहिनीले त्यस्तो गाली दिइसकेपछि दाइ नै होइन भनेपछि आँसु त झार्नै पर्यो।
मास्क त खोल्यो कि आज यहाँ इभेन्टबाट घर फर्किसकेर कसैलाई रुगा लाग्यो भने चाहिँ मलाई के नभन्नु होला है। ठिक छ, पाण्डेजीको नाकमा सुहाउँछ रुगा। सबैजनालाई नमस्कार होइन। अब यसरी टिम मेम्बर जसरी नै अगाडि बोलाइदिनु भएको छ, एकदमै thank you very much. अनि सौरभलाई अब एकदम धेरै शुभकामना छ। उसलाई अलिक धेरै लामो समय भएको छैन जस्तो पनि लाग्छ, तर यसो सोच्दाखेरि लामै पनि समय भयो कि जस्तो पनि लाग्छ होइन। अनि उसले भनौँ न, जस उसले फिल्म बनाइरहने क्रममा चाहिँ मसँग धेरै नै टचमा बसिरहेको हुन्थ्यो र केही चिजहरू मलाई लागेको चिजहरू उसले सोधेको कुराहरू म भनिदिरहेको हुन्थेँ। अनि उसको फिल्मको जर्नी चाहिँ उसले फर्स्ट फिल्म सुरु गरेदेखि अगस्त्यसम्म आइसक्दाखेरि र अगस्त्य बनाउने बेलामा उसको जुन जोस थियो त्यो जोस देखेर पनि मलाई हुन्छ नि ऊ चाहिँ राम्रो एउटा फिल्म मेकर बन्छ भन्ने चाहिँ भित्रबाट लागेको थियो। अहिले कर्माको ट्रेलर हेरिरहँदाखेरि पनि दामी बनाएछ भन्ने फिल आइरहेछ क्या अहिले पनि। अनि मैले अस्ति यहाँ सँगसँगै सायद पितामहरू पनि रिलिज भइरहेछ होइन, त्यसमा पनि भनेको थिएँ होइन। फिल्म हामीले टिजर ट्रेलरहरू एकदम राम्रो बनाउन थालेका छौँ। अनि त्यो सँगसँगै फिल्मको स्क्रिन प्ले एकदमै राम्रो भयो भने डेफिनेटली फिल्म चल्छ होइन। दुईवटा एक्सन फिल्म बजारमा आउँदैछ एकै दिन। हामीसँग चाहिँ त्यति चोइस छ क्या। मलाई त मनपर्ने एकदम धेरै कलाकारहरू हुन्छन्, सौगत दाई हेर्ने कि नयाँ दाई हेर्ने कि विपिन हेर्ने कि दिव्यदेव हेर्ने, दिव्यदेवलाई हेर्न त जहाँ छिरे नि हुन्छ, अनि प्रदीपलाई हेर्ने कि होइन, त्यो चोइस छ क्या। सो दुईवटा एक्सन फिल्म एकै दिन आउँदैछ, सायद दुइटै फिल्मले राम्रो गर्छ होला। मलाई चाहिँ किनभने दुइटैको ट्रेलर हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ लागेको थियो। आज कर्माको पनि हेऱ्यो, विपिनले जे चिज गरेको छ होइन, विपिनलाई यसरी कहिले पनि देखाएको थिइनँ। सो I'm really happy कि उसले पनि भनौँ न आफ्नो कम्फर्ट जोनबाट बाहिर जाँदै कति फिल्महरूमा भनौँ न आफ्नो बेस्ट दिने कोसिस गरिरहेछ। डेफिनेटली ऊ एकदमै राम्रो एक्टर हो, त्यो त कसैले अब मैले भनेर पनि नभनेर पनि he is very good in what he does होइन। त्यो thank you Bipin for bringing this film, thank you Saurabh for यस्तो राम्रो फिल्म बनाउने कोसिस गरिरहेको छ होइन। होपफुली अब फिल्म कस्तो छ भन्ने कुरा रिलिज भएपछि थाहा भइहाल्छ र सबै दर्शकहरूले यसलाई प्रतिक्रिया दिइहाल्नुहुन्छ। मेरो तर्फबाट चाहिँ एकदमै धेरै धेरै शुभकामना छ, फिल्म एकदम राम्रो चलोस्, सबैजनाको कामको तारिफ होस्, त्यति हो।
Thank you so much दाइ। हुन त दाइले जबरजस्ती बोलाए जस्तो भएको छ, तर सौरभजीले मलाई किन माया गर्नुहुन्छ भने त्यो काम देखेर पनि हो क्या हो दाइ, त्यही भएर त सौरभ सरले बोलाएको। त्यही भएर thank you so much पहिला सौरभ सरलाई। र एउटा कुरा जोड्न मन लागिहाल्यो दाइ, लामो भए पनि म सिनेमा गर्नुभन्दा अगाडि त्यही निश्चल सरलाई नै सोधेर सौरभको फिल्म गरौँ डाइरेक्टर साहब भन्दाखेरि सर निश्चल सरले मलाई के भन्नुभएको थियो भने नयाँ मान्छेलाई पनि प्रोत्साहन गर्नुपर्छ शङ्करजी, हामी पुरानासँग मात्रै गरेर हुँदैन, कहिलेकाहीँ नयाँलाई पनि जमाउने कोसिस गर्छु भन्दा आज मलाई यही स्थानमा उहाँको अगाडि पनि मलाई नयाँ लागेन। Thank you so much, मलाई पुरानोको याद गराउनु भयो डाइरेक्टर साहब, thank you so much Saurabhji. र हतपत म धेरै डाइरेक्टरसँग डराउँदिनँ, त्यो मध्ये डराउने डिरेक्टर चाहिँ सौरभ चौधरी पनि थपिएको छ मसँग। र बाँकी टिम चाहिँ अब यो त हुना टिम, म विपिनलाई प्रशंसा गर्छु भनेको थिएँ, त्यति बेला उहाँ गोर्खा हुनुहुन्थ्यो। म एकचोटि विपिनको लागि जसले 45 दिनमा सुटिङमा गर्दा एक दिन पनि शङ्कर पाण्डेसँग म बिरालो उहाँ बाघ सेटमा जहिले पनि त्यस्तो जोसमा गरेको फिल्म हो। Thank you so much विपिनजी। अब सुजन त्यत्तिकै गर्नुभएको छ, मुकुन्दजी सधैँ त्यत्तिकै राम्रो, सबै एक्टर, अब दिव्य सर त्यत्तिकै हो होइन, सबै एक्टर। र सेटमा जहिले पनि प्रोड्युसर मुस्कान दिएर आउने बसन्त लम्सार दाइ पनि मुस्कान साथ सधैँ पहिला आउनुभएको थियो मुस्कान दिएर, अहिले पनि मुस्कान साथ आउनु भएको छ। Thank you दाइ। र
धेरै लामो बोल्दिनँ। उपस्थित सम्पूर्णमा नमस्कार। यहाँको यो भव्य उपस्थितिको लागि र साथको लागि धेरै धेरै धन्यवाद। अब सौरभजीलाई हृदयदेखि धन्यवाद यो अपर्च्युनिटीको लागि, बसन्त सरलाई धन्यवाद। र आज चाहिँ स्पेसली thank you चाहिँ त्यो पुस माघको जाडोमा, पिक जाडोमा चाहिँ लगभग 2 महिना हामी दाङमा काम गऱ्यौँ र 2 महिना एकदमै खटिनु भएको हाम्रो सम्पूर्ण टेक्निसियन सबै टिमलाई चाहिँ, जसले यो फिल्मलाई चाहिँ कम्प्लिट गर्न हेल्प गर्नुभयो, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो मुभीमा लाई लिएर चाहिँ म एकदमै आशावादी छु। यो क्यारेक्टर एकदमै स्ट्रङ छ जस्तो लाग्छ होइन। सौरभजीले एकदमै राम्रो क्यारेक्टर मलाई दिनुभएको छ र I am very hopeful from this movie. Thank you so much.
Thank you दाइ, सबैभन्दा पहिला हजुरलाई thank you so much. त्यसपछि यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि welcome पनि, स्पेसल्ली निश्चल दाई thank you so much, Rambabu sir, Hariji, Naren दाई, प्रदीप दाई, गोपाल दाई, बुद्धि सर, बाँकी सबैलाई धेरै धेरै धन्यवाद। मैले जति सम्झिन सकेँ त्यति बोलेँ, बाँकी मैले बिर्सेको छु भने मलाई माफ गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब बसन्त सरलाई धेरै धेरै thank you sir, एउटा काम गर्ने अपर्च्युनिटी दिनुभएकोमा, अनि मनदेखि नै thank you sir. अनि अब मैले धेरै कुरा त बोल्न चाहिनँ। अब आज ट्रेलर आएको छ, अब तपाईँहरूलाई कस्तो लाग्यो होइन, अनि त्यसपछि मेरो टिम सबैलाई धेरै धेरै धन्यवाद। सबैजनाले एकदमै धेरै मिहिनेत गरेर काम गर्नुभएको छ। अन्त सबैमा हुने त्यही त हो, बट स्टिल होइन, मनदेखि नै सबैलाई धेरै धेरै धन्यवाद। सञ्जय दाई, शङ्करजी, बेनजी, सुजेनजी, विपिन दाई thank you so much, Mukundji thank you so much, Anilji, Divyajee, उपासनाजीलाई पनि सम्झिन चाहेँ।
Thank you दाइ। यहाँ आउनुभएका सम्पूर्णलाई मेरो नमस्कार अनि निर्माता बसन्त सर र निर्देशक सौरभजीलाई बधाई तथा शुभकामना। अनि उपासना बहिनी लगायत हाम्रो चलचित्रमा सँगै काम गरेर पनि यहाँ उपस्थित हुन नसक्नु भएको सम्पूर्णलाई यहीँबाट सम्झेको छु। मैले दाइ टिजर रिलिज हुँदै गर्दाखेरि मैले भनेको थिएँ त्योभन्दा 10 टाइम्स बेटर चाहिँ ट्रेलर आउँछ, ट्रेलरभन्दा फिल्म आउँछ भनेको थिएँ, रहेछ दाइ? हो रहेछ नि। हो। अब ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो, के लाग्यो? फिल्मलाई चाहिँ प्रदर्शनको क्रममा साथ सहयोग सम्पूर्णले गर्नुहुनेछ भन्ने आशा गरेँ। अब एकैछिनमा विपिनजीले धेरै कुरा भन्नुहुन्छ, मैले कुरा टुङ्गाएँ।
उपस्थितिको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू सबैबाट आइसक्यो, अब थोरै थोरै बोल्ने कुरा पनि यहाँ उर्दी जारी गर्नुभएको छ दाइले। म चाहिँ अब विशेष यहाँनिर हाम्रो कास्ट एन्ड क्रु सबैलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। अनि सौरभलाई र बसन्त सरलाई स्पेसल thank you भन्न चाहन्छु। यो सँग जोडिनलाई चाहिँ यहाँहरूले मलाई आग्रह गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू पनि मेरो को-एक्टरहरू, अहिले उपासनालाई पनि म सम्झिन चाहेँ। र अरू पनि यहाँनिर उपस्थित नहुनुभएको हाम्रो मेम्बरहरूलाई पनि मैले सम्झिन चाहेँ। Thank you. कस्तो लाग्यो यहाँहरूले ट्रेलरको प्रतिक्रिया दिनुहोला र यसो सेयरहरू फेसबुकतिर पनि गरिदिनु होला। Thank you.
भन्नेमा म एकदमै धेरै कन्फिडेन्ट छु। अनि thank you Saurabh sir, कता जानुभयो? सौरभ सरलाई एकदमै धेरै धन्यवाद, मलाई विश्वास गरेर यो क्यारेक्टर दिनुभएकोमा। अनि मेरो सबैजना को एक्टर्सहरूलाई एकदम धेरै धन्यवाद। म नयाँ भएर पनि एकदमै धेरै सपोर्ट गर्नुभयो, मलाई हेल्प गर्नुभयो। स्पेसली उपासना दिदी आज हुनुहुन्न उहाँले मलाई एकदम धेरै हेल्प गर्नुभएको छ यो मुभीमा, त्यही भएर उहाँलाई सम्झिन चाहेँ। अनि जय कर्मा।
हजुरहरू सबै यहाँ जतिजना उपस्थित हुनुहुन्छ, मैले सबैलाई आफ्नो आफ्नो सेक्टरको हिसाबले सम्बोधन गर्न त्यति धेरै नभ्याउला पनि, तर एउटा कुरा मलाई के थाहा छ भने आज यहाँ जति पनि हजुरहरू हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो क्षेत्रमा राम्रो प्रगति गर्नुभएको र आफ्नो स्थान बनाउनु भएको हजुरहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु एज ए प्रड्युसर। र हजुरहरू सबैले सुनिहाल्नुभयो, प्रडक्ट एकदमै राम्रो बनेको छ भन्ने कुरामा म पनि त्यसमा एकदमै 100% कन्फिडेन्ट छु। र बाँकी रह्यो यो प्रडक्टलाई आम जनता समक्ष, आम दर्शक समक्ष पुर्याइदिनका लागि स्पेसली पत्रकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। यति राम्रो प्रडक्ट छ भनेदेखि यसलाई किन सबै सामु नपुर्याइदिने? त्यसले गर्दाखेरि त्यो जिम्मेवारी हजुरहरूले आफ्नो आफ्नो क्षेत्रबाट सिन्सियरली लिइदिनुहुन्छ भन्ने, जसरी हामीले सिन्सियरली यो प्रडक्ट बनाएका छौँ त्यो प्रडक्टलाई आम जनसमुदायसम्म पुर्याउने, दर्शकसम्म पुर्याउने काम हजुरहरूले पनि आफ्नो सेक्टरबाट गरिदिनु होला भन्ने अनुरोध गर्दै र अब सौरभजीसँग यो मेरो पहिलो सहकार्य हो र from day one I was very impressed with him. उहाँसँग दुई चार राउन्डको कुराकानीले नै मैले त्यो डिसिजन गरेको, उहाँसँग काम गर्नुपर्छ भनेर। म पनि लगनका साथ, इमान्दारीका साथ आफ्नो धर्म अथवा आफ्नो कर्म गर्नुपर्छ भन्ने मान्छे थिएँ र छु पनि, र सौरभजी पनि मलाई त्यस्तै लाग्यो। र आर्टिस्टहरूको त अब मैले बयान गर्नै पर्दैन, हजुरहरू सबैलाई थाहा छ। र सौरभजी लगायत मेरो आर्टिस्टको सम्पूर्ण टिम र हाम्रो यो कथावस्तुमा जसले विश्वास गरेर हामीलाई चाहिँ साथ दिनुभयो र हाम्रो अरू टेक्निकल जति पनि हाम्रो टिमहरू हुनुहुन्छ उहाँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरिदिएर आज हामी यो अवस्थासम्म आएको छौँ। हामीले देख्छौँ कतिपय मुभीहरू बिचमै पनि हराउँछन् अथवा रिलिज हुन नसक्ने अथवा धेरै समय लाग्ने पनि हुनसक्छ, हाम्रो अगाडि छ। त्यसैले luckily we are so blessed कि यति छोटै समयमा पनि 3-4 महिनाको दौरानमा हामी आज अब एक हप्ताभित्रै यो रिलिज गर्ने तयारीमा छौँ। मैले सरी लामो बोलेँ कि त्यसको लागि म क्षमा चाहन्छु। फेरि पनि हजुरहरू यहाँ जो उपस्थित हुनुहुन्छ सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै र सहयोगको, जेन्युन सहयोगको अपेक्षा गर्दै म हजुरहरूलाई फेरि पनि स्वागत पनि गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। Thank you so much.